अहिले मतदाताहरूको घर दैलोमा पुग्दाखेरि निकै नै उत्साह देखिएको छ। हामी पुग्दाखेरि हाँसिलो मुखले बोलिदिने, राम्रो स्वभाव देखाइदिने र भोट तपाईँकै लागि यसपालि हो भनेर चाहिँ आश्वासन दिने। किनभने पहिला हारेको कारणले गर्दा मसँग पहिला के के छलकपट भएको सबै जनतालाई थाहा छ। मसँग मारकाट भएको, मुद्दा सुद्धा झेलेको, मैले मेरो 13 वर्षदेखिको सङ्घर्ष सबै जनताहरू महिलाहरूमा सबै कुरा छ, यो मान्छेले केही गर्छ भनेर उहाँहरूले आशा भरोसा विश्वास राख्नुभएको छ। त्यसपछि उहाँ घरहरूमा जाँदाखेरि उहाँहरू एकदमै उत्साहले खाना पनि खुलाइदिने, भेट्न पनि राम्रो भेट दिने, अनि पानी चिया सबै खुलाएर स्वागत गरेर बरु त्यत्रोजना अब जत्था लिएर हिँड्दाखेरि सबैलाई बरु भ्याइ नभ्याइ अवस्थामा पनि उहाँहरूले स्वागत गर्नुभएको छ। त्यसकारण अहिलेको अवस्था भनेको जनता जुन किसिमले भरोसा नेताहरूमाथि राखेको छ त्यो गुनासो पोख्ने गर्नुभएको छ कि हामीले त धेरैजनालाई जितायौँ, धेरै नेताहरूलाई जितायौँ, तर एकचोटि हेर्न पनि आउँदैनन्, फर्केर हेर्न पनि आउँदैनन्, काम पनि गरेका छैनन् भनेर उहाँहरूको एकदमै गुनासो छ। नेताहरूबाट प्रताडित भएको अवस्था देखिन्छ। उहाँहरूको खाद बिउ बिजन छैन, मलको सुविधा छैन, सिँचाइको व्यवस्था छैन, पढाइको, दबाईको, सिँचाइको केही पनि व्यवस्था नभएको कारणले गर्दा निकै समस्या चाहिँ उहाँहरू सुनाउनुहुन्छ। खास गरी यो खाद मलको लागि उहाँहरूको समस्या निकै छ, किसानको समस्या निकै छ। तर अहिलेको अवस्थामा निकै नै उहाँहरूले हाम्रो सङ्घर्ष देखेर उहाँहरू निकै नै प्रभावित हुनुहुन्छ। उहाँहरूले यसपालि चाहिँ डाक्टर सीके राउतको हरान छापलाई नै विजयी बनाउने, जसरी भए पनि तपाईँलाई एकचोटि मौका दिनुपर्छ, तपाईँ पहिला थोरै मतले पराजित भएको पनि हो, त्यसकारण अहिले सबै जाति धर्म समुदाय मर्चवारको मिलेर एकपटक तपाईँले अवसर दिनुपर्छ भनेर उत्साहपूर्वक हामीलाई चाहिँ वचनबद्ध एक किसिमले जारी गर्नुभएको छ। अहिले जुन अन्य दलहरूको चाहिँ हेराफेरी देखिराखेका छन्, अलिअलि दलाली एजेन्टहरूको जुन स्थिति देखिराखेका छन्, त्यो खाने, दारू खाने, मासु खाने र यताउता पैसाको प्रलोभनमा पर्ने मात्रै हुन्। त्यसमा तपाईँहरू नपर्नुहोस्, तपाईँहरू ढुक्क भएर बस्नु। भोट हामी जसको जे खाए पनि भोट हामी तपाईँलाई नै दिन्छौँ भन्ने कुरा आश्वासन धेरै ठाउँबाट लगभग लगभग 75%बाट हामीलाई आश्वासन दिनुभएको अवस्था छ। त्यसकारण उहाँहरूको हामी चरण स्पर्श गरेर सबै महिला सज्जनवृन्द, पुरुष सज्जनवृन्द, मातापिता सबै हामीले आह्वान गरेका छौँ कि यसपालिको मौका हामीलाई पनि दिनुहोस्, हामी काम गरेर देखाउँछौँ। तपाईँहरूको जुन समस्या छ मर्चवारको, अहिलेको आजको होइन, यो पञ्चायती व्यवस्थादेखि जुन मर्चवार जक्डिएको छ, मर्चवारलाई गुलाम बनाएका छन् यो जमिनदारी शासकहरूले, जमिनदारहरूले, पुँजीपतिहरूले, सामन्तवादीहरूले, यो करोडपतिहरूले चाहिँ अहिलेको उम्मेदवारहरू जुन छन् जति छन् यिनीहरूले चाहिँ शासक बनेर जुन किसिमले षड्यन्त्र गर्दै आएका छन्। एउटा सेवक भनेको तपाईँको छोरा भनेको भूपेन्द्र यादव नै हो। म नेता भन्नुभन्दा पनि जनताको सेवक भनेर मैले 13 वर्षदेखि जुन किसिमले सङ्घर्ष गरेको छु, त्यसको साथसाथै मैले त्यहाँ दबाई, पढाइ, सिँचाइको लागि र त्यहाँ जुन किसिमको मर्चवारको समस्या खाद बिउ बिजनको लागि एक बोरा खाद लिनको लागि पारी जानुपर्छ, त्यसमा पनि कालोबजारी तस्करी हुन्छ। त्यो अरू केमिकल सेमिकल मेडिसिन बनाउनलाई त्यो प्रयोग खाद चाहिँ पठाउन मिल्ने, चाहिँ खेती किसानीहरूको लागि, जनताको लागि, किसानको लागि, गरिब जनताको लागि चाहिँ मल खाद आउन नदिने, पुलिस प्रशासन र एसएसबीहरू चाहिँ प्रताडित गरिराख्ने, यस्ता यावत समस्याहरू चाहिँ जटिल समस्याहरू छ। त्यो खास गरी चाहिँ कालाबजारीको कारणले गर्दा 600 800मा युरिया पाउने, यहाँ 2000 3000 तिर्नुपर्छ, डिएपी 2100-2200मा तिर्ने चाहिँ 4500 तिर्नुपर्ने स्थिति छ। सिँचाइको व्यवस्थापन छैन। मैले पूर्ण रूपमा भनेको छु, एक घर एक कृषि मोटर सहितको व्यवस्थापन तपाईँको गर्छु सिँचाइको लागि, र बिउ बिजन मल खाद व्यवस्थापन गर्छु, डिग्री कलेजहरू यहाँ व्यवस्थापन गर्छु, यहाँ मेडिकल कलेज व्यवस्थापन गर्छु, यहाँ एम्बुलेन्स छैन त्यो व्यवस्थापन गर्छु। दमकल अहिले हेर्नुहोस्, दमकलको एकदमै नितान्त खाँचो भनेको दमकलको। अब वैशाख चैत लागेपछि गहुँ काटेपछि यहाँ अचानक चाहिँ घटना परिघटना हुन्छ, आगो लाग्छ, त्यसपछि निभाउन सकिन्न। यहाँ भैरवाबाट दमकल जाँदाखेरि, लुम्बिनीबाट दमकल जाँदाखेरि लाखौँ लाखको क्षति हुन्छ। त्यसकारण दमकलको अविलम्ब व्यवस्था गरेर देखाउँछु भन्ने कुरा मैले जनतालाई पूर्ण रूपमा जानकारी गराएको छु र जनता निकै मभन्दा आशा भरोसा गरेका छन्। यसले केही गर्छ, यो किसानको जनता हो, किसानको नेता हो, किसानको चाहिँ सेवक हो। यो त्यसकारण यसपालि मैले आह्वानै गरेको छु, यहाँ पूर्ण रूपमा किसान सरकार एकचोटि बनाऊ, किसान र गरिब सरकारको यसपालि अवसर दिउँ र घोषणा गरौँ यो जमिनदारी शासक वर्गहरूलाई जुन जाति धर्म समुदायमा लडाएर आफू अवसर चाहिँ अवसरवादीहरू अवसर खोजिरहेका छन्, उनीहरूलाई पाखा लगाएर हामी यो मर्चवारलाई स्वतन्त्र र निष्पक्ष रूपमा जातीय द्वन्द्वबाट, यहाँ गुन्डागर्दीबाट, यहाँ चोरी निकासीबाट चाहिँ पूर्ण रूपमा सुरक्षित राखेर यो बिहार बनाउने, मरुभूमि बनाउने, यो दोस्रो कर्णाली बनाउने जुन अहिलेका सामन्तवादी पुँजीवादी नेताहरू छन्, अहिले तीनजना मेरो लडाइँमा जुन अहिले तीनजना सामन्तवादी पुँजीवादी मेरो प्रतिद्वन्द्वीहरू छन्, पहिला पनि उनीहरूकै मेरो सामना भएको थियो, टक्कर भएको थियो, कडा चुनौती पनि उहाँहरूलाई मैले दिएको हो। यसपालि पनि म कडा चुनौती दिँदैछु उहाँलाई कडा चुनौतीको रूपमा मैले देखिरहेको छु। उहाँहरू चाहिँ बौखलाएर हिँड्नुभएको छ, भूपेन्द्रले के अचानक केही गर्देला कि, जनता भूपेन्द्रको पक्षमा छन् भनेर डराइसकेका छन्। यसपालि भौकाल बनाएर चाहिँ एक एक हजारमा भाडामा ल्याएर मोटरसाइकल र्याली गराएछन्, गाडीमा र्याली गराएछन्, भाडामा उठाउन बाध्य भएका छन्, मान्छे पाइरहेछन्, प्रचार गर्न मान्छे छैन। हाम्रो त जहाँ गयो त्यहीँको मान्छे, त्यहीँको कार्यकर्ता। हामी त सङ्गठन बेसिस हामी काम गरेका छौँ, धरातलमा काम गरेका छौँ, जमिनी स्तरमा काम गरेका छौँ। हामी भनेको अहिले जो पनि त्यहाँ छन् अहिले शासकवर्गहरू, तिनटै जमिनदारहरू लड्ने भनेको मैबाट हो। अनि सङ्घर्ष कडा चुनौती पनि मबाट छ। अब हार जित 1500ले होला, त्यो बेग्लै कुरा हो, तर भनेको म जित्छु, जसरी भए पनि चुनाव म जितिरहेको छु। त्यहाँ कुनै कसैले चाहिँ विचलित हुनु भएन। यसपालि चाहिँ जनता राज र किसानको सरकार र त्यहाँ गरिब जनताको सरकार बन्नेछ भन्ने पूर्ण आशा विश्वास राखेको छु। धन्यवाद।